गराएको छ, शुभकामना आदान प्रदान गर्ने कुरा पनि गरेको छ। हामीलाई एकचोटि फेरि रिफ्रेस हुने, फेरि पुनर्सम्बन्ध ताजगी, सम्बन्ध नवीकरण गर्ने कुरा पनि यो एउटा प्लेटफर्म पनि हो। हामी जाजरकोटीहरू उसो त हेर्दै जाँदा पुरानै हौँ, तर पनि कतिपय सन्दर्भमा नयाँ पनि रहेछौँ। जस्तो मैले डाक्टर साहबलाई आज नयाँ चिनेँ, अनि थुप्रै केही केही साथीहरूले पेसा व्यवसायको हिसाबले पनि केही नयाँ अनुहारहरू पनि चिन्ने अवसर पनि प्राप्त भयो। यो एक हिसाबले हामीलाई पुनर्ताजगीका लागि, सम्बन्ध नवीकरणका लागि पनि एउटा महत्त्वपूर्ण थलो छ। यसले यो सद्भाव वास्तवमा विषयवस्तुको हिसाबले पनि निकै, उसो त हामी सद्भावको हिसाबले जाजरकोटमा त्यस्तो कुनै झिकझ्याक छैन, त्यस्तो तलबितल छैन, तथापि हामी यहाँ आइसकेपछि जे खालको चाहिँ भावनात्मक रूपले हामी एक ठाउँमा छौँ, हाम्रो सम्बन्ध भनेको भूगोलको सम्बन्ध हो। आजको सम्बन्ध, आजको यो प्लेटफर्ममा हामी भूगोलको सम्बन्धको हिसाबले यहाँ आएका छौँ। अरू व्यावसायिक सम्बन्धहरू आफ्नो भिन्न होलान्, वैचारिक राजनीतिक सम्बन्धहरू भिन्न होलान्, अब अरू भूगोलको हिसाबले हामी भिन्न भिन्न हौँला, तथापि यो सम्बन्ध भनेको भूगोलको सम्बन्ध हो। हामी जाजरकोटको प्यारी लेकदेखि पश्चिमको कचालीसम्मको यो बिचको भूगोलमा हामी जो जन्म्यौँ, जन्माको नाताले हामी जाजरकोटी हौँ, कर्मको हिसाबले पनि जाजरकोटी हौँ। कतिपय चेलीबेटीहरू कर्मको हिसाबले वैवाहिक सम्बन्ध जाजरकोटमा भएको छ। त्यस अलावा एउटा कर्मको हिसाबले अर्को पाटो पनि छ, जो जाजरकोटमा जन्मेको पनि होइन, भौगोलिक वैवाहिक सम्बन्ध पनि जाजरकोटमा गरेको होइन, तर विभिन्न पेसा व्यवसायले जाजरकोटमा गएर जाजरकोटीहरूसँग अनन्यासरी सम्बन्ध भयो, माया प्रेम भयो, एक प्रकारको चाहिँ सम्बन्ध मिठो भयो र जसले गर्दा आफूलाई पनि जाजरकोटीभन्दा सहयोग गर्ने त्यो खालको एउटा चाहिँ सद्भाव राख्छ। त्यस्ता मान्छेहरू पनि, जस्तो प्रशासनिक रूपले कुनै मान्छेहरू कर्मचारीको रूपमा, सेना प्रहरीको हिसाबले, अन्य चाहिँ अरू उद्योग व्यवसायको हिसाबले, विभिन्न हिसाबले गएर फर्केर जाजरकोटप्रति सद्भाव राख्ने मान्छेहरू पनि एउटा थुप्रो सङ्ख्या छ। यो हिसाबले पनि हामी त्यो सम्बन्धका आधारमा यो ब्यानर मुनि एक ठाउँमा उभिएका छौँ। यसको पहल कदमीका लागि म किशोरजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अघि अलिअलि साथीहरूले केही जसको जो यो संस्थाले खास गरी समय जसरी हामीले यो संस्थाले आफूलाई मेच्योर्ड बनाइरहेछ, परिपक्व बनाइरहेछ, त्यही ढङ्गको यसको विस्तारित रूप अझै देख्न पाइएन भन्ने खालको गुनासोबाट म कोही आत्तिनुपर्छ भन्ने लाग्यो। यो आलोचना होइन, यो समालोचना हो। यसलाई अझै विस्तार गर्ने यत्रो भव्य हल लिएका छौँ। सहभागिताको हिसाबले हामी स्वाभाविक रूपले अलि थोरै पनि हौँ, तर पनि हामीले के हो भने यसलाई चाहिँ हामी यो जाजरकोटीमा अघि केही केही साथीहरूले प्रतिक्रिया पनि दिनुभयो कि यसलाई चाहिँ हामीले साझा हामी सबैको समाज बनाउन कसरी सकेनौँ, अलिअलि यहाँ काहीँ केही समस्याहरू छन् है भन्ने खालको कुराहरू भएको छ। त्यसलाई सकारात्मक समीक्षातिर ल्याउँ। कतै हाम्रो विधान, कतै हाम्रो लक्ष्य उद्देश्य जे खालको हामीले समाज निर्माण गर्दा जे खालको उद्देश्य हामीले लिएका थियौँ त्यो डिलडिलै हामीले हिँडिरहेका छौँ कि छैनौँ? त्यो डिलमा हिँड्दा कहीँ डिलमा हिँड्नुपर्ने बाटोमा भन्दा दायाँ बायाँ गाडी कानलाई अलिक बढी काटिएको छ कि यस विषयमा आयोजक साथीहरू अलिक बेसी संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। यसलाई समालोचनाको हिसाबले, सकारात्मक हिसाबले यसलाई बुझ्नुपर्छ भन्ने ठान्दछु र यसलाई त्यो ढङ्गले लिएर हामी सबैको साझा यहाँ धेरै गर्नुपर्ने केही छैन। हामी समुदायका मान्छेहरूलाई एक आपसमा कसरी सहयोग पुर्याउन सकिन्छ, सद्भाव कायम गर्न कसरी सकिन्छ, एकले अर्कालाई मतलब के अरे हामीले यहाँ छौँ त पनि हाम्रो भूगोलको हिसाबले, हाम्रो त्यहाँको चाहिँ भौगोलिक मनोविज्ञानको हिसाबले पनि एकले अर्कालाई सहयोगको वातावरण कसरी निर्माण गर्न सकिन्छ, आजको साझा चिन्ता त्यही हो।